शिवालयको पूजा गर्न जाँदैछु। घरका शिव रिसारमा धुमचकड छन् होला। अब भात।
आइस मती।
हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो युबी स्माइल टिभीमा। अनि म चाहिँ सन्चै छु अनि हजुरहरू पनि सन्चै हुन्छ भन्ने आशाका साथमा आज फेरि नयाँ भिडियोको स्टार्ट गरिसकेको छु मैले। अनि चाहिँ आज मेरो दिदीहरूसँग म साउने सोमबार शिवालयको पूजा गर्न जाँदैछु होइन। ठुलो दिदी पनि आउनुभएको छ, कान्छी दिदी ठुलो दिदीसँग यहाँ एउटा ठुस्के छोरो पनि लिएर साउने सोमबारमा शिवालयको पूजा गर्न जाँदैछौँ। काकी जाने होइन मन्दिर? जाउँ न जाउँ, तपाईँले पनि त साउनमा हरियो म्याक्सी ल्याउनु भएको रहेछ। शिवजीको प्रसाद। ल ल भरे आएर हामी पनि अलिकति चिरिपै पार्ने हो। हाम्रो चाहिँ यहाँ बारीको छेउमै छ, हाम्रो आफ्नै बारीको छेउमा छ मन्दिर। अनि त्यही मन्दिरमा जाँदैछौँ पूजा गर्नुलाई। ल साथीहरू, हामी चाहिँ यहाँ मन्दिर आइपुग्यौँ होइन। अनि यहाँ मन्दिरमा चाहिँ अब आउने जाने पूजा गर्ने क्रम भइरहेछ। उहाँहरू चाहिँ अघि आइवरी पूजा गरिसक्नु भएछ।
ल साउने सोमबारमा यहाँ मन्दिरमा सबैजना पूजा गर्न आउनुभएको छ।
चाहिँ हामी मन्दिर पुग्ने बित्तिकै हाम्रो चाहिँ फोटो सेसन सुरु हुन आँट्यो। पहिला फोटो खिचौँ अनि मात्र पूजा गरौँ भनेर धमाधम हामी फोटो खिच्न थालिसकेका छौँ। यहाँ बाबु चाहिँ नभेटी नभेटी पनि घन्टी बजाइरहेछ। अब हामी चाहिँ पूजा गर्न लाग्यौँ। यहाँ बाबुले पनि म पनि पूजा गर्छु, म पनि जल चढाउँछु शिवजीलाई भनेर बाबु पनि यहाँ जल चढाउँदैछ।
ओम नमः शिवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
ल दिदी। ओम नमो भगवते।
यहाँ हाम्रो कान्छी दिदीले चाहिँ भित्र पूजा गर्दाखेरि माग्न बिर्सेको वरदानहरू चाहिँ बाहिर ढोकामा उभिएर माग्दै हुनुहुन्छ भगवान्लाई फेरि पनि। अब हामीले चाहिँ मन्दिरमा आएर चट्ट पूजासुजा गरियो, शिव भगवान्लाई पानी पनि चढाइयो होइन, प्रसन्न बनाइयो। अब घरका शिव रिसारमा धुमचकड छन् होला, अब भात पकाएको छैन भोकै। अब दिदीहरूका शिव त घरतिर हुनुहुन्छ, आफ्ना शिव पनि आफ्नै घरमा हुनुहुन्छ। शिव चाहिँ रिसाएर धुमचकड। यता दिदीहरूको चाहिँ फोटो सेसन चलिरहेछ होइन। मेरो चाहिँ फोटोसोटो खिच्दा सबै गरिसकेँ। अब चाहिँ हामी घर जाने हो। फोटो खिच्न आउनु हो भने। ल साथीहरू, अब मैले चाहिँ यहाँ मन्दिरको शिव भगवान्लाई पूजा गरेर आइसकेँ। अब मेरो घरका शिव भगवान्, मेरो आफ्ना शिव भगवान्लाई चाहिँ गएर पूजा गर्दैछु। आफ्ना शिव भगवान्लाई पनि पूजा गरेर टिका लगाएर खुट्टा ढोकौँ भनेको कस्तो लाज पो लाग्यो हौ। खोइ शिव भगवान् यता हेर्नु त,
के गर्ने? खुट्टा ढोक्ने?
मन्दिरका शिवलाई मात्रै पूजा गरेर भएन नि त।
यहाँ स्टेजमै गरौँ न त।
आमामा, फेरि हाम्रा शिव भगवान् चाहिँ अलिक धेरै उयो हुन्छ क्या।
उज्यालो देखाउँदो रहेछ।
ल बुढीलाई सधैँ माया गर्नु, कहिले दुःख नदिनु, काम अलि धेरै सघाउनु, अलि धेरै पैसा कमाउनु, बुढी खुसी भइहाल्छ पैसा कमाएपछि।
खोइ त भाइ छोरा।
आइस मती गर ए गर होइन के रे?
प्रसन्न हुनुभयो शिव भगवान्, वरदान दिनुहोस् मलाई।
फेरि खुट्टा ढोक्ने भए आउनु।
अब भात ढिलो भयो भने रिसाउनु पाइँदैन नि। अघि खुट्टा ढोकेर चाहिँ माफ मागेको क्या, भात ढिलो भयो भने रिसाउनु पाइँदैन नि।
यहाँ ग्यास्ट्रिक भएर यहाँ मान्छेलाई अहिले ग्यास्ट्रिकले घरै उठ्न बेर छैन।
पुरै शिव भगवान् देख्छु त आज त, के भयो? शिव भगवान्ले त्यस्तो हुन्छ?
ए कस्तो हुन्छ?
नाक त हुन्छ शिरमा, नाक हो, नाकको माला हुन्छ के।
नाक त छँदैछ नि।
ल साथीहरू, अब यति भएपछि आफ्ना शिव पनि प्रसन्न बनाइयो। अब बिस्तारै खाना पकाउने हो अनि शिवलाई दिने हो। केटाकेटीको लागि आज ठुलोले त खान मिल्दैन, केटाकेटीको लागि टमाटर काँक्रा प्याज काटेर अनि यहाँ खोर्सानी चाहिँ अलिअलि मात्रै हालिदिने गरेर चटपटे बनाइदिन आँटेको। चटपटे बनाइदिने चाहिँ यता हुनुहुन्छ। मैले चाहिँ यहाँ सस बनाइदिइसकेको छु। यो चाहिँ
सस होइन, चटपटेको मिठो रस।
ए सस भनेको त्यही हो छोरी। यो चाहिँ मैले मैदा र कलर, यो फुड कलर हालेर यो खाना एलाउड त होइन होला खासै, सस चाहिँ बनाइदिएको हुँ चटपटेमा लाउनुको लागि। अब चटपटे बनाइदिन्छु।
कस्तो राम्रो सस छ नि।
चटपटे खानको लागि खुसी भएर बसेको हेर न। आमा, के खाने नानी?
चटपटे।
चटपटे।
अनि बनाएपछि खानुपर्छ ल।
ल
चटपटे बनाइदिनु।
अब यो चाहिँ यसमा चाहिँ हामीले यो काटेकोहरू हालिदिउँ। अब यहाँ रम्फा पनि हालिदिने। यो अमिलो चाहिँ हाम्रो भान्जीले लिएर आउनुभएको, माइजूले चटपटे बनाउनुहुन्छ। अमिलो चाहिँ म घरैबाट लान्छु भनेर ल्याउनु भएको अरे। अब अमिलो रहन्छ भने चाहिँ फेरि भान्जीले कुटाइ खानुहुन्छ नि फेरि। रस चाहिँ दामी रहेछ। खै अर्को अमिलो कता हरायो, मुखमै पानी आइसक्यो भान्जी। मलाई त तपाईँले ल्याउनु भएको अमिलो त कस्तो राम्रो छ। अब फेरि आउँदा ल्याइदिनु है, मलाई त यो त मन पऱ्यो नि।
ल।
अब यहाँ चाहिँ मैले अमिलो हालिसकेँ। ला झन्डै यो बिरुसाले बेसार हालेको यत्रो बगिदो बनाएर राखेको चाहिँ। यहाँ चाहिँ मैले हल्का यो जिरा मसला पनि हाल्दैछु होइन, हामीले अरू केही मसलाहरू हालेको छैनौँ त्यही भएर। अनि नुन स्वाद अनुसार, केटाकेटीले खाएको चाहिँ चखिलो खाँदैनन्।
मसला आँट्यो त मम्मी, तपाईँले यो पनि मसला हाल्न आँट्नु भएको, अनि यो पनि त मसला त हो नि।
हाल्न आँटेको हो, हाल्न आँटेको।
यसमा यो तेल पनि हालेँ, आलसको ढुट्टो यहाँ छोप अलिक हालेँ। यहाँ भान्जा भान्जी केटाकेटीहरू चाहिँ सबैजना कतिखेर बनाउनुहुन्छ र खानु भनेर यहाँ कुरिराख्नु भएको छ। ला उपद्रो भइहाल्यो हेर्नु न, मेरो त हातबाट उपद्रो भइहाल्छ क्या, पोखी जान्छ अलिकति न अलिकति चाहिँ। ल अब म यहाँ सस हाल्छु। सस चाहिँ अघि मैले तातो धेर भएर फ्रिजमा राखेको थिएँ।
ए ल उत्सवलाई यो चाहिँ विधानलाई, भाइले चटपटे खाँदैन नि त, विधान उत्सवले त खान्छ नि त चटपट।
निदान
मैले सस पनि हालिसकेँ।
व्रत, तर म त व्रत होइन, उनीहरू चाहिँ ऊ चाहिँ व्रत हो, म चाहिँ सुत्केरी हो, म पनि खान्छु।
मैले पनि व्रत भनेर व्रतै त लिएको होइन, तर पूजा गरेको। आज सोमबारको दिन चाहिँ चटपटे नखाउँ भनेको, मनले थाम्ला जस्तै छैन। भान्जा भान्जी छोरा छोरीलाई खाजा त बनाइदिनु पर्यो होइन,
मम्मी, त्यो मुरै नहाली खायो भने चाहिँ कस्तो हुन्छ?
मिठो हुँदैन।
हुँदैन।
लु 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 बटुका रेडी गर, बटुका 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 केटाकेटी
भाइ चटपट कस्तो छ? मिठो छ। ए हाम्रो चटपट तयारी भइसक्यो। अब हामी बिर्सा यो उता लगेर राख त मसलाको भाँडो
चटपट खाने हो अब झटपट। ल
मलाई पनि।
हालिदिँदै हुनुहुन्छ त हौ भन्छ नि भाइले।
मम्मी कुन हो मेरो?
जुन खाए पनि हुन्छ, एउटै हो।
ल
बिर्सा तेरो फेभरेट खाजा भुटेको माम हो कि चटपट हो?
चटपट मैले खाएको ल।
चटपट।
ल ल ठुलो बटुका छान्न खान्छ त्यो कम्ती छैन।
ए ओ
भान्जी चटपटे कस्तो रहेछ? मिठो कि नमिठो? च्वासै रहेछ। बिरुसाको फेभरेट के हो बिरुसा?
चटपटे।
मानसीको फेभरेट के हो मानसी?
मेरो मोमो र चटपटे।
मोमो र चटपटे। ल मोमो पनि खानुपर्छ एक दिन।